गल्फ कन्ट्रीहरूले युरिया एक्सपोर्ट गरिरहेको छ हाम्रो देशमा, भारतमा पनि गल्फ कन्ट्रीबाट आउँछ। त्यो सबै युरियाहरू ग्रिन होइन, ग्रे, ब्लू, ब्ल्याक युरियाहरू हो। तर भोलिका दिनमा त्यस्ता ग्रे, ब्लू, ब्ल्याक युरियामा कार्बन पेनाल्टी ट्याक्स लाग्न सक्छ र लाग्यो भने त्यो युरियाहरू ग्रिन युरिया भन्दा पनि महँगो भएर जान्छ। किनभने हिमाल मात्रै पग्लिनु छैन, एन्टार्क्टिका पग्लिँदैछ। यही रूपमा समुद्रहरू माथि उर्लिने हो भने म्यानह्याटन 5 मिटर तल जान सक्छ। अमेरिकाको म्यानह्याटन 5 मिटर तल जान सक्छ अर्को 50 वर्षमा। र त्यसलाई रोक्न के गर्नु पर्यो? जीवाश्म इन्धनको खपत कम गर्नु पर्यो। त्यसको ठुलो खपत युरिया उत्पादनमा पनि भइरहेको छ। र भोलि त्यस्ता युरिया उत्पादन गर्ने कम्पनीहरूले नेपाल जस्तो जलधनी भएको देशमा ओके हामी त्यहाँ जाउँ, त्यहाँ उत्पादन गरौँ र नेपालमा भनौँ 28,000 मेगावाट जुन 18,000 मेगावाट अन्डर कन्स्ट्रक्सन भएको छ त्यो बिजुलीलाई चाहिँ हामी युरियामा कन्भर्ट गरेर त्यो बिजनेस जुन गल्फ कन्ट्रीमा भइरहेको युरियाको बिजनेस चाहिँ नेपालबाट हामी चलाउन सक्यौँ भने त त्यो विश्वव्यापी रूपमा यो युरिया चाहिँ ग्रिन कमोडिटी र नेपालको बिजुलीको विश्वव्यापी बजारीकरणमा जान सक्छ र त्यसले नेपालमा एकदमै ठुलो रोजगारीको सिर्जना गर्छ।